यति धेरै माया गर्ने साथी कहाँ पाइन्छ होला त? यो कहानीको सुरुवात हुन्छ सुरुङ्गाबाट। स्कर्पियो किन्ने सपना देखिरहेको थिएँ, किन्न सक्छु कि सक्दिनँ भनेर टेन्सन चाहिँ एकदम लिइरहेको थिएँ मैले। साथी अनि आएर भन्छ, म त तँलाई स्कर्पियो किनिदिन्छु भन्छ। होइन होला हो, गफ नदेऊ न भनेर भनेको, होइन किनिदिन्छु किनिदिन्छु भनेर अझ गफ पो दिइरहेको। साथीले पत्याएन अनि उसले हावा बोलेको भन्दै साथीले अनुहार छोप्यो। अब म कन्फ्युज भयो, खासमा चाहिँ कसको कुरा पत्याउनु? ल साथीभाइ त यस्तै हो भन्दै म चाहिँ अगाडि मेरो बसन्ती हेर्न थालेँ, किनकि सबै थोक मेरो भनेको मेरो बसन्ती नै हो नि साथी। त्यसपछि म लागेँ टोपी हेर्न, कुन किनौँ कस्तो किनौँ भनेर सोचिरहेको थिएँ। अनि एक्कासी साथीले चुज गर्यो, किनकि मैले योभन्दा अगाडि पनि साथीको चुजले नै लुगा किनेको थिएँ, योचोटि पनि साथीकै चुजले टोपी किन्ने भनेर मैले डिसाइड लिएँ। जे गर्छन् मेरो साथीभाइले नै गर्छन् भनेर मैले उनीहरूको चोइसलाई नै निरन्तरता दिँदै हेर्न थालेँ, कुन के कस्तो छ। साथीले त हेर्दैछ राम्रो छ कि छैन यताउति, म पनि हेर्नमा सहयोग गर्दै थिएँ। लास्टमा चाहिँ सुरुमै साथीले हेरेको टोपी नै लिने डिसाइड गरेँ। साथीले एकचोटि ट्राई गर्न कस्तो देखिन्छ भनेर भन्यो र मैले पनि ट्राई गरेँ। तर यति धेरै माया गर्ने साथी चाहिँ कहाँ पाइन्छ जस्तो पनि मनमा चाहिँ लाग्यो। जे होस् साथीहरूले माया चाहिँ मलाई यति धेरै गर्छ नि, तारिफ गरेर पनि सायद कमै हुन्छ होला। अनि कस्तो देख्यो मलाई यो टोपी किनेर, अनि मैले किनेको आज टोपी यही हो। अनि अब के गरौँ नगरौँ, त्यहाँबाट निस्क्यौँ हामी बाहिर। त्यसपछि के गर्ने नगर्ने भन्दा भन्दै मोमो खाने प्लान आयो अनि मोमो कपकुप कपकुप खाएँ। तपाईँहरू पनि कोही मोमो लभर हुनुहुन्छ भने कमेन्ट गर्नु होला। Bye bye.